बालेनजी हार्नुभयो भने सामान्य रूपले चाहिँ नि लिने भए सबैले, तर उहाँले केपीजीलाई चाहिँ नि हराउनु भयो भने त उहाँ त अन्तर्राष्ट्रिय स्तरमै उहाँको चाहिँ नि चर्चा हुने भयो र नेपालको राजनीतिमा धेरै लामो समयसम्म चाहिँ नि हस्तक्षेप चाहिँ नि उहाँले गर्न सक्ने देखिन्छ। हेर्नुहोस्, राजनीतिमा भर्खर आएको व्यक्ति, त्यस्तो व्यक्ति युवा केटाले केपी ओली जो नेपालको चारचोटि प्राइम मिनिस्टर हुनुभयो, निर्वाचन क्षेत्रमा लड्ने जुन जोखिम मोलेर चाहिँ नि जानुभएको छ नि, त्यसले गर्दा पनि त्यहाँ चाहिँ नि अलि मतदाताहरूमा एकदमै चाहिँ नि चासो चाहिँ नि बढेको हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, होइन, मलाई त युवा हो, एउटा मेन कुरो उहाँको मलाई राम्रो लागेको कुरा के भन्दा आजको मितिसम्म आर्थिक पारदर्शिता छ कि, त्यसले गर्दा पनि बालेनजीको यो पार्ट चाहिँ नि मलाई मनपर्छ। मुलुक यो अवस्थामा चाहिँ नि आउनुको कारण भ्रष्ट आचरणले हो नि त। नेताहरूमा भ्रष्ट आचरण चाहिँ नि सुरुदेखि नै त्यसले जरा गाड्यो, जरा गाड्यो नि। त्यो चाहिँ नि बालेनजीमा, म बालेनजी मात्रै भन्दिनँ, यो दुईटा नामहरू पनि मैले लिनै पर्छ।
नमस्कार दर्शकवृन्द, यति बेला म पूर्वडिआइजी केशव अधिकारीसँग छु। खास गरी अहिले झापाको विषयलाई लिएर धेरैले धेरै आकलन गर्छन्, उहाँको चाहिँ विचार के छ, म आज तपाईँलाई छोटो उहाँसँगको संवादलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई सम्भव मिडियामा, नमस्कार।
हजुर, धन्यवाद।
झापालाई चाहिँ अहिले धेरैले केपी शर्मा ओली भर्सेस चाहिँ बालेन्द्र शाह भनेर भनिराखेका छन्। बालेन्द्र शाहको पक्षमा अलिक बढी जनलहर देखिएको हो कि भनेर भनिएको छ। किन केपी शर्मा ओली मैदानमा नगएर यो जनलहर देखिएको हो अथवा के हो?
होइन, तपाईँको बालेनजी चाहिँ नि नयाँ पात्र होइन, राजनीतिमा भर्खर आएको व्यक्ति, त्यस्तो व्यक्ति युवा केटाले केपी ओली जो नेपालको चारचोटि प्राइम मिनिस्टर हुनुभयो र अहिले पनि ठुलो एउटा चाहिँ नि पोलिटिकल पार्टीको चाहिँ नि सभापति होइन, उहाँको चाहिँ नि निर्वाचन क्षेत्रमा लड्ने जुन जोखिम मोलेर चाहिँ नि जानुभएको छ नि, त्यसले गर्दा पनि त्यहाँ चाहिँ नि अलि मतदाताहरूमा एकदमै चाहिँ नि चासो चाहिँ नि बढेको हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब अहिले बालेन्द्र शाह जहाँ जान्छन् त्यहीँ उनको पक्षमा यो किसिमको जनलहर देखिएको छ कि होइन, त्यो चाहिँ के हो? जनताको भावना हो कि बालेन्द्र शाहप्रति के रहेछ भनेर एक हिसाबको मान्छेको चासो मात्रै हो कि के भनेर हामीले बुझ्ने?
एउटा उहाँलाई चाहिँ नि हेर्ने लहर पनि अहिले बढेको हो। अब हिजो काठमाडौँ महानगरको मेयर हुँदा उहाँले गरेका केही कामहरू, धेरै काम त चाहिँ नि आलोचित पनि भए होइन, तर केही कामहरूमा जस्तो भूमाफियाहरूको चाहिँ ढाड चाहिँ नि सेक्ने काम उहाँले गर्नुभयो होइन। यस्तै केही कुराहरू अब काठमाडौँ यो के अरे काठमाडौँ सहरलाई सफा होइन हरियाली बनाउनको लागि हुन त हिजोका मेयरले पनि काम नगरेको होइन, तर अहिलेको तुलनामा चाहिँ नि काम भएको जस्तो चाहिँ नि देखिएन त्यो बेला होइन।
अलिकति हरियाली बनाउनका लागि
अहिले बालेनले चाहिँ नि अलि सक्रियता बढाएकै हुन् होइन। अब केही चाहिँ नि काममा चाहिँ नि आलोचित पनि भए र केही समय चाहिँ नि अगाडि सिंहदरबार चाहिँ नि जलाउने कुरा पनि उहाँले के अरे सोसियल मिडियामा राख्नुभयो नि, त्यो कारणले गर्दा पनि उहाँ चाहिँ नि एकदम चर्चित पात्रको रूपमा। अब त्यो
बालेन्द्र शाह चाहिँ चुनाव लड्नका लागि झापा नै चाहिँ किन जानुभयो होला तपाईँको विश्लेषण?
काठमाडौँमा मेयर भएर काम गर्दा त्यो बेलामा प्राइम मिनिस्टर चाहिँ नि केपी ओलीजी हुनुहुन्थ्यो, एक कार्यकाल भनौँ न, लामो त होइन, यही एक कार्यकाल। उहाँको कार्यकालमा बालेनजीले आफूलाई सरकारले गर्नुपर्ने सहयोग मैले पटक्कै पाइनँ भनेर उहाँले टिका टिप्पणी पनि सोसियल मिडियामा धेरै चाहिँ नि गर्नुभएको हामीले पनि चाहिँ नि हेर्थ्यौँ। मैले चाहिँ नि उहाँबाट सरकार प्रमुखबाट सहयोग पाइनँ भनेर उहाँहरूको डिजिटल प्लेटफर्ममा निकै चाहिँ नि दोहोरी चाहिँ नि चल्यो, हामीले पनि हेर्थ्यौँ, हामीलाई त मजै लाग्थ्यो होइन।
चल्यो।
अब उहाँले चाहिँ नि धेरै केपी ओलीजीसँगै चाहिँ नि चुनाव लड्ने भनेर जब निर्णय चाहिँ नि गर्नुभयो नि, धेरै चाहिँ नि जनताहरू आश्चर्यमा परे, किनभने भर्खर आएको युवा केटाले।
बालेन्द्र शाह चाहिँ एउटा लहरमा मात्रै झापा गएका छन् कि अलिकति तम तयारीका साथ गएका छन्?
लहरमा गएको त मैले चाहिँ नि त्यसरी लिन्न। हेर्नुहोस्, उहाँले धेरै गृह कार्य गर्नुभएको छ, पटक धेरै गृह कार्य चाहिँ नि गरेको देखिया छ।
ए धेरै गृह कार्य गरेका छन् बालेन्द्र शाहले।
पटक पटक चाहिँ नि तपाईँको त्यहाँका पदाधिकारीहरूसँग चाहिँ नि काठमाडौँमा अन्तर्क्रिया पनि गरेको देखियो। विदेशमा झापा चाहिँ नि त्यो उहाँ लड्न खोजेको कन्स्टिट्युएन्सीमा बसोबास गर्ने धेरै युवाहरूसँग चाहिँ नि सम्भवतः उहाँले डिजिटल प्लेटफर्ममा चाहिँ नि अन्तर्क्रियाहरू पनि गरेको भन्ने बुझिएको छ है। त्यो कारणले गर्दा पनि उहाँले धेरै
एक किसिमले चुनावी आकलन गरेर नै बालेन्द्र शाह झापा गएका छन्।
त्यत्तिकै चाहिँ नि त्यो व्यक्तित्वसँग होइन, त्यो अब नेपाल त्यही भूमिमा राजनीति गरेको व्यक्ति होइन, केपी शर्मा ओली,
केपी शर्मा ओली वर्षौँसम्म पूर्व प्रधानमन्त्री
त्यहाँको माटो माटोले चिन्छ, अलरेडी सङ्गठन बनाएको व्यक्ति, उहाँलाई चाहिँ नि के अरे त्यहाँका जनताहरूले अनुहारले होइन नामैले चिन्छन्।
चिन्छन्।
अब यो कुरा त बालेनजीको लागि त नयाँ भयो नि त, सङ्गठन पनि नयाँ भयो होइन, आफूले चिन्ने व्यक्तिहरू पनि नयाँ भए होइन।
त्यही त, त्यो आँट चाहिँ बालेन्द्र शाहले कसरी गरे?
मैले तपाईँलाई भने यो राम्रै रणनीति बनाएर यिनले चाहिँ नि त्यहाँ हाम फालेका छन्। हेर्नुहोस्,
कि अन्तर्राष्ट्रिय स्तरको नेता बन्ने?
त्यो त हो, त्यो पक्कै हो। बालेनजी हार्नुभयो भने सामान्य रूपले चाहिँ नि लिने भए सबैले, तर उहाँले केपीजीलाई चाहिँ नि हराउनु भयो भने त उहाँ त अन्तर्राष्ट्रिय स्तरमै उहाँको चाहिँ नि चर्चा हुने भयो। र नेपालको राजनीतिमा धेरै लामो समयसम्म चाहिँ नि हस्तक्षेप चाहिँ नि उहाँले गर्न सक्ने देखिन्छ। हेर्नुहोस्, त्यो सोचेर पनि उहाँले चाहिँ त्यो जोखिम उठाउनु भएको जस्तो लाग्छ
अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि बढाएको छ। बालेन्द्र शाहमा चाहिँ प्रधानमन्त्री हुन सक्ने क्षमता, भोलि प्रधानमन्त्री नै भयो भने नि उनले जनतालाई दिने डेलिभरीप्रति तपाईँ चाहिँ कतिको आशावादी?
उहाँमा। मैले चाहिँ नि अब यो हेल्दी कमेन्ट हो मेरो, उहाँप्रति कुनै नराम्रो मेरो छैन। उहाँमा चाहिँ नि राजनैतिक परिपक्वता ठ्याक्कै छैन। म अझ भन्छु पोलिटिकल कल्चर उहाँले धेरै विकास चाहिँ नि गर्नुपर्छ।
गर्नुपर्छ बालेन्द्र शाहले।
नेता हो, नेता भनेको खुला किताब हो, खुल्नुपर्छ उहाँ। अब उहाँले त समय आउन दिनुहोस् म खुल्छु भनेर भनेको पनि मैले सुने हो होइन।
त्यो सङ्केत त झापामा देखाइसक्नुभयो अहिले।
अहिले मनोनयनको बेला होइन, अहिले चाहिँ नि अलिकति जनताको डोर डोर हिँड्न थाल्नु भएको छ। अब भोलिको दिनमा त्यसले निरन्तरता कसरी पाउँछ? अहिले त मत माग्न जानुभयो, मत माग्नको लागि त बाध्य हुनुहुन्छ उहाँ, भेट्नै पर्छ, अन्तर्क्रिया गर्नै पर्छ। भोलि मेयरको जस्तै पोजिसनमा प्राइम मिनिस्टरको रूपमा चाहिँ नि त्यही भूमिका देखाउनु भयो भने त नेपाली जनताको लागि त दुर्भाग्य हुन्छ, किन जिताएछु भनेर चाहिँ नि होइन, त्यो एउटा प्रायश्चित गर्नु बाहेक त केही पनि हुन्न
र अन्तिममा छोटोमा चाहिँ बालेन्द्र शाहप्रति तपाईँ चाहिँ एकजना कतिको आशावादी व्यक्ति हो?
होइन। मलाई त युवा हो, एउटा मेन कुरो उहाँको मलाई राम्रो लागेको कुरा के भन्दा आजको मितिसम्म आर्थिक पारदर्शिता छ कि मुलुक यो अवस्थामा चाहिँ नि आउनुको कारण भ्रष्ट आचरणले हो नि त।
बालेन्द्र शाहमा।
नेताहरूमा भ्रष्ट आचरण चाहिँ नि सुरुदेखि नै त्यसले जरा गाड्यो नि। त्यो चाहिँ नि बालेनजीमा, म बालेनजी मात्रै भन्दिनँ, यो दुईटा नामहरू पनि मैले लिनै पर्छ, गोपी हमाल र हर्क साम्पाङजी। यी तिनवटा पात्रको नैतिक चाहिँ नि बल भनेको आर्थिक चाहिँ नि पारदर्शिता हो। हेर्नुहोस्, त्यसले गर्दा पनि बालेनजीको यो पार्ट चाहिँ नि मलाई मनपर्छ। अरू त अब धेरै उहाँको कमजोरीहरू पनि छन्।
हस्, धन्यवाद।
धन्यवाद।